म्याग्दी प्रवासी समाजले आयोजना गरेको यो नेपाली के अरे नेपाली कल्चरल मेलामा छौँ यतिखेर।
試合時間5分経過、5分経過、5 minutes past。
यहाँ चाहिँ भर्खरै रेस्लिङ सकेर त्यो ग्राउन्ड पनि बनाउँदैछन् चाहिँ। हो, ऋषि धमला लाइभ।
मोना आशियाको भिडियो बनाउनु भएको छ, कृपया स्टेजमा हार्दिक स्वागत गर्दछु।
ऋषि धमला रहेछ। ए ओके, ऋषि धमला अघि चाहिँ देखाएको थिएन, अहिले चाहिँ ऋषि धमला रहेछ।
मोना आशियाको भिडियो बनाउनु कृपया।
ऋषि धमलालाई हेर्न जाँदैछु है त। अब यी त टाढैबाट देखेको, अब नजिक गएर हेर्छु। ए कार्की पनि आइरहेछ त, रतन कार्की उयो अगाडि ज्याकेट लगाएको यो।
सबै तालीको लागि हाम्रो वरिष्ठ पत्रकार नेपाली साथी ऋषि धमलाज्यूलाई तालीको स्वागत गरिदिनु म हार्दिक अनुरोध गर्दछु कृपया।
सम्पूर्ण नेपालीहरूलाई जय नेपाली। आज मोना म्याग्दी महोत्सवमा उपस्थित हुनुभएका सम्पूर्ण नेपाल र नेपाललाई अत्यन्त माया गर्ने दाजुभाइ दिदीबहिनी र असल नागरिकलाई म स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। तपाईँहरूको माया मन मस्तिष्क नेपालतिर छ। तपाईँहरू नेपाललाई अत्यन्त माया गर्नुहुन्छ र जापानमा बसेर काम गर्ने नेपालीहरू आज गौरव इतिहास रचेका नेपालीहरू छन् यहाँ। त्यसैले म जापान आएँ 24 घन्टाको लागि र मोना महोत्सवमा किन आएँ भन्दाखेरि आधा घन्टाको लागि म पारसजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पारसमणि पोखरेलजीले मलाई अनुरोध गर्नुभयो, जानै पर्छ। खड्काजी, तपाईँलाई म स्यालुट गर्न चाहन्छु। तपाईँ असल मान्छे हो, राम्रो मान्छे हो र एनआरएनमा यस्तो लिडर चाहिन्छ। धन्यवाद खड्काजी, तपाईँलाई स्यालुट। दीपक कार्कीजी, तपाईँलाई स्यालुट। विशाल केसीजी, तपाईँलाई स्यालुट। र हाम्रो रबिन प्रधानजी कहाँ हुनुहुन्छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र एनआरएनको कुरा गर्दाखेरि एनआरएनको नेतृत्व पुग्नुभएका नेपाली खुसी छ कि छैन? तर नेपाली खुसी हुनुपर्छ।
कृपया समयको पाबन्दी नगर्दै हाम्रो ऋषि धमलाज्यूलाई छोटकरीमा छोटाइदिन म हार्दिक अनुरोध गर्छु।
त्यसैले म लामो भाषण गर्न चाहन्न। तपाईँहरूलाई म के भन्न चाहन्छु भने आजको दिन म एउटा कार्यक्रममा आएँ, मुना महोत्सवमा आएँ र मोना महोत्सवमा आइरहँदाखेरि तपाईँहरूसँग भेट भयो।
कृपया हामीसँग समय एकदमै छोटो छ। कृपया।
तपाईँहरूको माया प्रेम र स्नेहलाई लिएर जानेछु नेपालमा र भन्नेछु, नेपालका नेताहरूलाई जनता जान्न चाहन्छन्। जापानमा बस्ने नेपालीहरूको एउटा सन्देश छ, भ्रष्टाचार नगर, भ्रष्टाचार नगर, सुशासन देऊ, विकास गर र नेपालीको मन जित, नेपालीको मन जित, नेपालको प्रगति र उन्नति। जय नेपाली, जय जापान, जय Nepal. Thank you so much, नमस्कार, बाई बाई। नेपालीहरूलाई के भन्न चाहनुहुन्छ? म दीपक कार्कीसँग कुराकानी गर्दैछु। तपाईँले यस्तो महोत्सव आयोजना गर्नुभयो, यसको महत्त्व र प्रभावको बारेमा बताइदिनुहोस्।
यस्तो खास महत्त्व भनेको यो पहिलोचोटि हाम्रो मनाली गर्दैछ। मोनामा हाम्रो 35वटा देशमा हाम्रो मनाको समुदाय छ। म मोनाको उपाध्यक्ष हो। अब हामीले चाहिँ के भने सबै देशमा गर्ने भन्दा चाहिँ आफ्नो क्वालिटी
होइन, तपाईँले चाहिँ अब यो महोत्सव आयोजना गरिरहँदाखेरि अब यस्तो महोत्सव चाहिँ विश्वव्यापी रूपमा गर्नुहुन्छ कि अब जापानबाट मात्रै यसको सुरुवात भएको छ, होइन, कहाँसम्म पुग्छ यो?
होइन, हामीले जापानबाट सुरु गरियो र नेक्स्ट टाइम हामीले हङकङमा गर्ने र अरू कन्ट्रीबाट सुरु गर्ने भन्ने योजना छ। अनि त्यसपछि।